भूपेन्द्र आफ्नो भाइको लागि भुन्टीसँग सहयोग मागिरहेका छन्। डन दिदीसँग भेटेर भीम र डन दिदीको प्रेम सफल पार्नको लागि भुन्टीसँग सहयोग मागिरहेका हुन्। भूपेन्द्र भने आफू बिहान जुरुक्क उठ्ने बित्तिकै ऐनामा हेरेर ती डन दिदीसँग अर्थात् ती डनसँग कसरी कुरा गर्ने हो भनेर प्र्याक्टिस गरिरहेका थिए। त्यति नै बेला भूपेन्द्रले भने ढोकाबाट च्याएर हेरिरहेका थिए र धेरै पटक प्रयास गर्दा पनि सफल नभएका भीमलाई देखेर भूपेन्द्रको हाँसो रोकिँदैन र भूपेन्द्र हाँसेको देखेपछि किन हाँस्नु भएको दाई भन्दै प्रश्न गर्छन् भीमले। भीमको प्रश्नको जवाफ दिँदै आजसम्म कोही केटी नहेर्ने मेरो भाइ आज कुनै एउटा केटीको माया जालमा फसे जस्तो छ भनेपछि फसेको मात्रै होइन दाई, फसेको मात्र होइन, म त पुरै पागलै भइसकेँ भन्ने कुरा गर्छन्। र ती सारा कुरा सुनेपछि भूपेन्द्रलाई पनि महसुस हुन्छ आफ्नो भाइको अनुहारमा यति खुसी मैले कहिले देखेको थिइनँ र आज त्यही केटीको कारण मसँगको मिलन पनि भयो र आफू सुध्रिएर पनि आयो भने अब ती केटीलाई बुहारी बनाउन पाए घर स्वर्ग चाहिँ हुने थियो भन्दै हुन्छन्। र अब जसोतसो खाना खाने टाइम पनि भइसकेको हुन्छ। त्यति नै बेला भूमिकालाई भने बोलाउँदा ढिलो आउँछिन् र भूमिका आएर खाना खान खोज्दा खोज्दै रुँदै खाना खाने ठाउँबाट फर्किएर आफ्नो कोठातर्फ जान्छिन् र भुन्टी खाना खाँदै गरेको ठाउँबाट उठेर गएर नन्दलाई के भएछ भनेर बुझ्न पुग्छिन्। तर यथार्थ भने भुन्टीलाई थाहा थियो र भुन्टीले त्यो केटालाई कल गरेर भन्छिन्, मेरो नन्दलाई रुवाउने तेरो मैले जानेको छु भन्दै थर्काएपछि ती केटाले पुनः भूमिकासँग मायाको नाटक गर्न थाल्छन्, बिस्तारो बिस्तारो टाढा हुन्छु भन्न थाल्छन् भने अब भूमिका पनि खुसी भएर खाना खान थाल्छिन्। र यता खाना खाइसकेर सबै आफ्नो आफ्नो काममा लाग्ने तयारी गर्दै हुन्छन्। भुन्टीलाई स्कुल पुर्याउने र भीम र भूपेन्द्र भने अफिस जाने प्लानमा हुन्छन् र त्यहाँबाट घरबाट बाहिर निस्किँदै हुन्छन्। त्यति नै बेला गेटतिर के थियो त्यस्तो र अचम्म परेर हेरिरहेका छन्। आखिर गेटमा को थियो र कसले के गरिरहेको थियो त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।